हेलो स्टुडेन्ट्स, आज म क्लास 9 को लिनियर इक्वेसन्स इन टु भेरिएबल्स को एक्सर्साइज 4.1 सल्भ गर्दैछु र यसमा एक्सर्साइज 4.1 linear equation in two variables, linear equation in two variables को एक्सर्साइज 4.1, एक्सर्साइज 4.1, 4.1 को क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 मा के छ भने the cost of a notebook is twice the cost of a pen. एउटा नोटबुकको दाम चाहिँ पेनको भन्दाखेरि 2 टाइम्स ज्यादा छ, 2 टाइम्स ज्यादा छ। यदि पेनको दाम चाहिँ x भयो भने नोटबुकको दाम चाहिँ 2x हुन्छ, 2x हुन्छ। हामीलाई भन्दैछ write a linear equation in two variables to represent this statement. हामीले linear equation in two variable फर्ममा त्यो क्वेसनलाई linear equation in two variables फर्ममा निकाल्नु पर्यो। पहिला हामीले कस्ट अफ नोटबुकलाई चाहिँ र कस्ट अफ पेनलाई चाहिँ x र y मानिदिउँ। Let the cost of notebook be x and the cost of a pen be y. र नोटबुकलाई x मान्यौँ र पेनलाई y मान्यौँ। एकोर्डिङ टु क्वेसन, अब फेरि एकताल क्वेसनलाई पढ्ने। According to question, the cost of notebook is twice as cost of pen भनेको छ। नोटबुकको दाम चाहिँ पेनको दामभन्दा डबल छ। Twice means 2 times. According to question, cost of notebook पाउनुको लागि चाहिँ यो पेनको कस्टलाई चाहिँ 2 ले मल्टिप्लाई गर्नुपर्छ। X equals to 2y, x minus 2y equals to 0। यो चाहिँ हो हाम्रो linear equation in two variables फर्ममा दिएको स्टेटमेन्टलाई चाहिँ हामीले लिनियर इक्वेसन इन टु भेरिएबलमा कन्भर्ट गर्यौँ। र त्यस्तै प्रकारले क्वेसन नम्बर 2 मा छ express the following linear equation in the form, express the following linear equation in the form ax plus by plus c equals to 0 and indicates the values of a, b and c in each case. र क्वेसन नम्बर 1 मा छ 2x plus 3y equals to 9.35 bar, 9.35 bar छ र यसलाई हामीले ax plus by plus c equals to 0 फर्ममा ल्याउनु पर्छ। यो फर्ममा ल्याउनुको लागि चाहिँ यो राइट ह्यान्ड साइडमा भएको टर्मलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याएर राइट ह्यान्ड साइडमा 0 राख्नुपर्छ। कसरी ल्याउने भन्दा 2x plus 3y minus 9.35 bar equals to 0. Now it is of the form ax plus by plus c equals to 0. भनेपछि अब हामीले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ comparing equation with ax plus by plus c equals to 0 र यो इक्वेसनलाई जुन चाहिँ हामीले यो फर्ममा ल्यायौँ, यो इक्वेसनलाई यो बनायौँ। अब यो बनाएको इक्वेसन चाहिँ योसँग कम्पेयर गर्नु पर्यो। योसँग कम्पेयर गर्दाखेरि चाहिँ के हुन्छ भने ए को भ्यालु हामीले 2 पाउँदैछौँ, बी को भ्यालु 3 पाउँदैछौँ, सी को भ्यालु -9.35 बार पाउँदैछौँ। भनेपछि therefore a equals to 2, b equals to 3 अनि c equals to -9.35 bar भयो। किन -9.35 बार भन्दाखेरि चाहिँ c को अगाडि माइनस छ, तर हाम्रो जेनरल फर्म c को अगाडि प्लस छ। यहाँनिर जे साइन छ त्यो साइनलाई हामीले यहाँनिर लेख्नुपर्छ। त्यसरी नै अर्को क्वेसन छ क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 मा छ x minus y by 10 minus 10 equals to 0 छ। यो already ax plus by plus c equals to 0 फर्ममा छ। Ax plus by plus c equals to 0 फर्ममा अलरेडी छ। भनेपछि यो इक्वेसनलाई हामीले के गर्नुपर्छ, comparing with ax plus by plus c equals to 0 compare गर्यो। भनेपछि a भनेपछि x को कोएफिसिएन्ट केही नहुनुको मतलब a equals to 1 हुन्छ, b equals to y को अगाडि पनि 1 छ, तर -1 किन भन्दाखेरि y को अगाडि माइनस छ, -1 बाई 10। यसरी नै c को अगाडि c कति छ, c is -10। भनेपछि a भनेको 1, b भनेको -1 बाई 10, c भनेको -10 भयो। त्यसरी नै अर्को क्वेसन छ नम्बर 3। नम्बर 3 मा छ -2x plus 3y equals to 6। अब यसलाई हामीले पहिला ax plus by plus c equals to 0 फर्ममा ल्याउनु पर्यो। So -2x plus 3y minus 6 equals to 0 भयो, यो फर्ममा आयो। अब हामीले कम्पेयर गरेर एबिसी को भ्यालु लेख्नुपर्छ। Comparing with ax plus by plus c equals to 0 गऱ्यो भने a equals to -2, b equals to 3 अनि c equals to -6 हुन्छ। त्यसरी नै अर्को क्वेसन छ नम्बर 4। नम्बर 4 मा छ नम्बर 4 मा x equals to 3y छ भनेपछि यसलाई हामीले ax plus by plus c equals to 0 फर्ममा कन्भर्ट गर्नु पर्यो। कन्भर्ट गर्दाखेरि हामीले x minus 3y equals to 0 भयो। अब यसलाई हामीले के गर्नुपर्छ, योसँग कम्पेयर गरेर एबिसी को भ्यालु निकाल्नु पर्यो। Now comparing with ax plus by plus c equals to 0। भनेपछि a को भ्यालु त हामीले सजिलैसँग 1 लेख्न सकिन्छ, किन कोएफिसिएन्ट x को 1 हो, x को कोएफिसिएन्ट 1 हो, त्यसै कारण a को भ्यालु हुन्छ 1 अनि b को भ्यालु हुन्छ -3 हुन्छ, किन y को कोएफिसिएन्ट -3 छ। त्यसरी नै c को भ्यालु चाहिँ 0 हुन्छ, किन भन्दा यहाँनिर कन्स्ट्यान्ट टर्मै छैन। त्यसरी नै नम्बर 5 मा क्वेसन छ 2x equals to -5y। यसलाई पहिला ax plus by plus c equals to 0 फर्ममा ल्याउनु पर्यो। भनेपछि 2x plus यो माइनस छ, राइट ह्यान्ड साइडमा लेफ्ट ह्यान्ड साइडमा ल्याउँदाखेरि प्लस हुन्छ, plus 5y equals to 0। भनेपछि comparing with ax plus by plus c equals to 0, यसलाई योसँग कम्पेयर गरिन्छ। यसलाई योसँग कम्पेयर गर्दाखेरि a को भ्यालु हामीले 2 पाउँछौँ, b को भ्यालु 5 पाउँछौँ, फेरि c 0 हुन्छ, किन भन्दा यहाँ कन्स्ट्यान्ट टर्म छैन, c equals to 0। त्यसरी नै क्वेसन नम्बर 6 मा 3x plus 2 equals to 0, यहाँनिर x मात्रै छ, y छैन। हामीलाई 2 भेरिएबल मागेको छ, linear equation in 2 variable भन्दैछ, तर यहाँ एउटा मात्रै भेरिएबल देखिँदैछ। र यस्तो केसमा के गर्ने भन्दाखेरि चाहिँ अर्को भेरिएबललाई पनि ल्याउने, तर केसँग मल्टिप्लाई गरेर, 0सँग मल्टिप्लाई गरेर 0 into y plus 2 equals to 0। अब कम्पेयर गर्ने, comparing with ax plus by plus c equals to 0। भनेपछि हामीले पायौँ a equals to 3, a को भ्यालु 3 हुन्छ, b को value what is the coefficient of y, y को कोएफिसिएन्ट 0 हुन्छ, अनि c को भ्यालु यहाँ कन्स्ट्यान्ट टर्म पाइएको छ 2 हुन्छ। यो चाहिँ थियो हाम्रो एक्सर्साइज 4.1 को सल्युसन। र आजलाई यति नै। म फेरि अर्को भिडियोमा अर्को एक्सर्साइज सल्भ गर्नेछु। र यो भिडियो मन परे लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नु नभुलिदिनु होला।